जिममा मान्छे आयो बुझ्न, तपाईको प्याकेजको बारेमा सोध्यो, तपाईले भन्नुभयो, एक्सप्लेन गर्नुभयो, तपाईले उसलाई एउटा अफर दिनुभयो। अनि जब उसले किन्ने बेला आउँछ उसले के भन्छ, म सोचेर भन्छु भन्छ, अनि ऊ फर्केर जान्छ र ऊ कहिले पनि सोचेर भन्न आउँदैन कि। तपाईँ छक्क पर्नुभयो किन यस्तो भयो, सोचेर भन्छु भनेको थियो, यो मान्छेले फोनै गरेन हैन। अनि कतिपय मान्छेले चाहिँ के भनिदिन्छ, म मेरो बुढोलाई सोधेर भन्छु भन्छ, अनि त्यसले बुढोलाई सोधेर कहिले भन्दैन। अनि कुनै दिन त्यो मान्छे अरू कसैको जिममा वर्कआउट गरिरहेको तपाईँले थाहा पाउनुहुन्छ। यस्तो तपाईँसँग कतिचोटि भइसक्यो, कतिचोटि मान्छे सोध्न आयो, तपाईँले एक्सप्लेन गर्नुभयो, अनि जब डिल क्लोज गर्ने बेला हुन्छ त्यो फर्केर गयो। यो हुनुको मेन कारण चाहिँ तपाईँलाई क्लोज गर्न नआएर हो, तपाईँलाई डिल कसरी क्लोज गर्ने भन्ने थाहा नभएर। त्यसको लागि तपाईँले अब्जेक्सनहरू ह्यान्डल गर्न सिक्नुपर्छ। अब यो कुरा सिक्नुभयो भने चाहिँ यो प्रब्लम तपाईँले फेस गरिराख्नु पर्दैन। र यो भिडियो चाहिँ हाम्रो सेल्स ट्रेनिङको पार्ट 3 को भिडियो हो। तपाईँले यो भिडियो हेर्नुभन्दा पहिला चाहिँ पार्ट 1 र पार्ट 2 राम्रोसँग हेर्नु अनि बुझ्न सजिलो हुन्छ। हेर्नै पर्छ भन्ने त छैन। यदि तपाईँ एडभान्स सेल्स गर्न जानेको मान्छे हो भने यो भिडियो मात्र हेरे पनि पुग्छ। तर यदि तपाईँ नयाँ हुनुहुन्छ, तपाईँलाई सेल्स राम्रोसँग सिक्नु छ भने चाहिँ त्यो दुईटा भिडियो पनि हेर्नुहोस् र त्यो भिडियोहरूको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा हालिदिएको छु। नमस्ते एभ्रिवान, मेरो नाम प्रज्वल पन्त, म जिम ग्रोथ नेपालको अनर CEO। यो कम्पनीलाई चाहिँ मैले इस्टाब्लिस गर्नुको कारण हामीले जिमहरूलाई हेल्प गर्न चाहन्छौँ। फिटनेस इन्डस्ट्री जति ग्रो भयो त्यति नै मान्छे हेल्दी हुन्छन्, स्वस्थ हुन्छन् र देश पनि अगाडि बढ्छ। सो यही कुरालाई हामीले मध्यनजर राखेर जिमहरूलाई सेल्स, मार्केटिङ, म्यानेजमेन्ट के गर्ने, कसरी गर्ने भनेर सबै कुरा सिकाइरहेको हुन्छौँ। सो हाम्रो च्यानललाई फलो गर्नुहोस्, तपाईँको जिम कसरी ग्रो गर्ने भनेर हामीले यसमा गाइड दिइरहेको हुन्छौँ। अब्जेक्सन ओभरकम गर्ने बेस्ट टाइम कहिले हो भन्दाखेरि अब्जेक्सनलाई आउनै नदिनु। यदि तपाईँले मेरो सेल्स ट्रेनिङको पार्ट 1 र पार्ट 2 को भिडियो हेर्नु भएको छैन भने चाहिँ हेर्नुहोस्, त्यहाँ मैले सिकाएको छु प्रपरली रेपर्ट बिल्डिङ प्रपरली गर्ने हैन, क्लाइन्टको निड बुझ्ने र राम्रो अफर दिने। यदि यो राम्रोसँग गर्नुभयो भने चाहिँ उसको अब्जेक्सन नै आउँदैन। अनि त्यसपछि तपाईँले अब दुईवटा कुरा बुझ्नुपर्छ। एउटा चाहिँ मान्छे किन्नै नचाहने हुन्छ कि उसलाई किन्न मन नै हुँदैन तपाईँको प्रडक्ट, ऊ खालि बुझ्न मात्रै आएको हुन्छ। अर्को चाहिँ उसले किन्न चाहन्छ तर उसले केही रिजनले गर्दा किनिरहेको छैन। तपाईँले यस्तो मान्छेको मात्रै अब्जेक्सन ओभरकम गर्न सक्नुहुन्छ जसले चाहिँ किन्न चाहन्छ, किन्न सक्छ, तर कुनै पर्टिकुलर रिजनले गर्दा उसले किन्न सकिरहेको छैन। अब कोही मान्छेलाई किन्नु नै छैन तपाईँको प्रडक्ट, उसलाई सर्भिस तपाईँको उसलाई लिनु नै छैन भने त्यसलाई जति जे गरे पनि भैँसीको अगाडि बिन बजाएको जस्तै हो, उसले किन्नेवाला छैन। त्यही भएर बुझ्नुहोस् त्यो मान्छे कुन क्याटेगोरीमा छ, ऊ किन्न चाहने मान्छे हो कि किन्नै नचाहने मान्छे हो, ऊ किन्न सक्छ कि किन्न सक्दैन हैन, उसँग क्यापेसिटी छ कि छैन, राम्रोसँग त्यसलाई क्वालिफाई गर्नु पर्यो। अब यो क्वालिफाई कसरी गर्ने भनेर चाहिँ मैले सेल्स प्रोसेस भन्ने भिडियोमा राम्रोसँग बुझाएको छु। अब तपाईँले अब्जेक्सन ओभरकम गर्ने प्रोसेसमा लाग्नुभन्दा पहिला तपाईँले के बुझ्नु पर्यो भने अब्जेक्सन चाहिँ कतिखेर ओभरकम गर्ने यो तपाईँले थाहा पाइसक्नुभयो। अफर दिइसकेपछि कस्टमरले किन्दैन भन्नु चाहिँ अब्जेक्सन हो। अब तपाईँले के बुझ्नु पर्यो भने त्यो रियल अब्जेक्सन हो कि उसले तपाईँको आँखामा धुलो हालिरहेछ। भन्नुको मतलब हामीले के गर्छौँ भने जो मान्छेसँग हामी केही कुरा किनिरहेछौँ त्यसलाई हामीले नकिन्ने रियल रिजन भनिदिउँ भने त त्यसले हामीलाई एक्सप्लेन गर्छ, बुझाउँछ अनि हामीले किन्नै पर्छ। त्यही भएर हामीले एउटा फेक रिजन दिन्छौँ कि नकिन्ने। जस्तै अब मलाई लाग्यो त्यो प्रडक्टको क्वालिटीमा मलाई विश्वास लागेन भने मैले के भनिदिन्छु भने मैले सोचेर भन्नुपर्छ भनिदिउँला एउटा हैन, या प्राइस महँगो भयो भनिदिउँला कि something that's not the real reason. त्यो रियल रिजन चाहिँ म भन्दैन तर म फेक भनिदिन्छु क्या। र धेरै जस्तो मान्छेले यही नै गर्छन्। अब मानौ कोही मान्छेले तपाईँलाई प्राइस महँगो भयो भन्यो हैन, तपाईँले यो सोच्नु भएन कि खास साँच्चीकै प्राइस नै महँगो भयो भनेर चाहिँ सोच्नु भएन कि त्यो मान्छेले डिस्गाइज गरिरहेको हुनसक्छ। अब त्यो कुरा पत्ता लगाउन चाहिँ मसँग एउटा ट्रिक छ, यो ट्रिक 100% काम गर्छ। यसलाई इम्प्लिमेन्ट गर्नुभयो भने चाहिँ तपाईँलाई एकदम फाइदा हुन्छ। सो यो ट्रिक के भन्दा अब तपाईँको प्रस्पेक्टले भन्यो हैन प्राइस महँगो भयो भन्यो, अब तपाईँले के भन्ने भने जस्ट सपोज यदि प्राइस प्रब्लम नभएको भए तपाईँले यो प्रडक्ट या सर्भिस किन्नुहुन्थ्यो त भनेर भन्नु पऱ्यो कि। अब यो भनिसकेपछि कस्टमरलाई के हुन्छ भने किन्थ्यो होला, प्राइस प्रब्लम नभएको भए त म किन्थेँ होला उसले भन्छ कि। अब फेरि अर्को कुरा तपाईँले भन्ने टोन त्यो पनि इम्पोर्टेन्ट छ है। तपाईँले चाहिँ एकदमै यसरी भन्नु पऱ्यो कि त्यो you need to mean it है त। मानौ एउटा इक्जाम्पल दिन्छु है त म, ल मैले प्राइस महँगो भयो भने होइन, अब तपाईँले मलाई के भन्नु पऱ्यो भने सर ठिक छ मैले बुझेँ, I understand तपाईँको कन्सर्न, तपाईँलाई म एउटा क्वेसन सोधौँ यसरी के एउटा फ्रेन्डली टोनमा होइन, इन्थुजियास्ट भएर तपाईँले उसलाई सोध्ने, अनि उसले हुन्छ सोध्नु न भन्छ अफकोर्स, किनकि मान्छे क्युरियस हुन्छ। अब क्वेसन सोध्नु भनेपछि त नसोध्नु भन्ने त प्रायः कोही पनि हुँदैन। अनि उसले हुन्छ क्वेसन सोध्नु भनिसक्यो भने के भन्ने भने यदि प्राइस प्रब्लम नभएको भए तपाईँले यो प्रडक्ट या सर्भिस किन्नुहुन्थ्यो त।
यदि मानौ प्राइस प्रब्लमै नभएको भए तपाईँले हाम्रो पर्सनल ट्रेनिङ सर्भिस लिनुहुन्थ्यो त? अनि उसले अँ म लिन्थेँ भन्छ कि होइन। यदि उसलाई लिनु थियो भने, होइन भने उसले होइन खास मलाई यो मलाई चाहिन्छ कि चाहिन्न भन्ने कुरा नि मैले बुझेको छैन भनेर भन्छ कि उसले, बुझ्नुभयो? अनि उसले आफ्नो रियल अब्जेक्सन दिन्छ। तपाईँले यो क्वेसन सोधिसकेपछि दुईवटा कुरा हुन्छ, या त उसले अँ म लिन्थेँ भन्छ, या त उसले आफ्नो रियल अब्जेक्सन दिन्छ, बुझ्नुभयो? अब यदि उसले रियल अब्जेक्सन दियो भने के गर्ने? तपाईँले त्यो अब्जेक्सनलाई ओभरकम गर्ने, होइन? यदि उसले होइन अर्को रिजन दियो भने त्यो रिजनलाई पनि तपाईँले त्यही भन्ने। जस्ट सपोज यदि तपाईँको बुढीले ओके भनेको भए तपाईँले लिनुहुन्थ्यो त भनेर भन्ने के, होइन? समथिङ त्यो अब्जेक्सन त्यो प्रब्लम नभएको भए तपाईँले लिनुहुन्थ्यो त भनेर सोध्ने। जस्तै यदि हामी काठमाडौँको बेस्ट जिम भएको भए तपाईँ हाम्रो जिममा जोइन गर्नुहुन्थ्यो त भनेर सोध्ने, होइन? यसरी तपाईँले बुझ्नुहुन्छ कि उसको रियल अब्जेक्सन के हो भनेर। अनि यही कुरालाई तपाईँले पछि अब्जेक्सन ओभरकम गर्न पनि युज गर्न सक्नुहुन्छ कि। अब मानौँ उसले प्राइस महँगो भन्यो, होइन? अब तपाईँले के भन्ने भने जस्ट सपोज प्राइस प्रब्लम नभएको भए तपाईँले लिनुहुन्थ्यो त? अनि उसले अँ म लिन्थेँ भन्छ, होइन? उसले लिन्थेँ भनिसकेपछि के भन्ने भने अनि तपाईँले यो लिनुको कारण चाहिँ के के थियो त सर, किन लिनुहुन्थ्यो भनेर सोध्ने के। यो भन्दाखेरि उसले के भन्छ भने तपाईँको बारेमा राम्रो कुरा भन्छ उसले। उसले के भन्छ, तपाईँको जिम मेरो घरको नजिक छ, तपाईँको जिममा ट्रेनरहरू राम्रो छ भन्ने मैले सुनेको छु, तपाईँको जिमको फ्यासिलिटी मलाई मन पर्यो, यहाँको इक्विपमेन्टहरू मलाई मन पर्यो, यहाँको इन्भाइरोमेन्ट मलाई मन पर्यो, मेरो साथीले तपाईँको जिमको बारेमा राम्रो कुरा भनेको थियो, केही न केही भन्छ। अनि उसले त्यो भनिसकेपछि तपाईँले के गर्ने थाहा छ? हो, यही रिजनहरूले गर्दा तपाईँले हाम्रो जिम लिनुपर्छ, हाम्रोमा प्राइस महँगो भए पनि यो हामीले कुराहरू दिन्छौँ, त्यही भएर महँगो भएको हो भनेर तपाईँले भन्न सक्नुहुन्छ। यो दुईवटा कुरा चाहिँ जहिले पनि दिमागमा राख्नुहोस्, यो ट्रिक जहिले पनि युज गर्नुहोस्। यसले तपाईँको क्लाइन्टको एक्चुअल अब्जेक्सन के हो त्यो आइडेन्टिफाई गर्न तपाईँलाई एकदमै हेल्प गर्छ। अब चाहिँ हामी हाम्रो एक्चुअल पाँचवटा अब्जेक्सनहरू कसरी ओभरकम गर्ने भन्ने बारे डिस्कस गर्नेछौँ। फर्स्ट अब्जेक्सन भनेको चाहिँ प्राइस अब्जेक्सन छ, त्यसपछि कम्पिटेटिभ अब्जेक्सन छ, अनि थर्ड अब्जेक्सन भनेको चाहिँ I will think about it, फोर्थमा चाहिँ डिसिजन मेकर अब्जेक्सन छ। अब यसमा चाहिँ के हुन्छ भने कस्टमरले म मेरो बुढालाई, बुढीलाई, बाउलाई, आमालाई सोधेर भन्छु भन्छ कि। अनि फिफ्थ अब्जेक्सन भनेको चाहिँ उसले तपाईँको क्यापेसिटी र क्यापेबिलिटीमै अनट्रस्ट गरिदिन्छ कि। सो अब यो पाँचवटा अब्जेक्सनलाई हामीले कसरी ओभरकम गर्ने भन्ने बारे स्टेप बाई स्टेप डिस्कसन गर्नेछौँ। फर्स्टमा चाहिँ हामीले प्राइस अब्जेक्सनदेखि सुरु गर्छौँ। प्राइस अब्जेक्सन ओभरकम गर्नुभन्दा पहिला चाहिँ हामी बेच्ने मान्छे छौँ नि, बेच्ने मान्छेले आफ्नो भित्रको डाउटलाई हटाउनुपर्छ कि। हामी बेच्ने मान्छेलाई के लाग्छ भने यदि यो कुरा हामीले किन्न सक्दैनौँ भने हाम्रो कस्टमरले पनि किन्न सक्दैन भन्ने हामीले सोच्छौँ। यो हाम्रो एकदम नार्सिसिस्टिक बिहेभियर हुन्छ कि हामीले आफ्नो आँखाले दुनियाँ हेर्छौँ अनि हामीलाई के लाग्छ भने ए यो कुरा मेरो लागि महँगो छ, यो कस्टमरको लागि पनि महँगो होला भन्ने हामीले एज्युम गरिदिन्छौँ। अनि हामीलाई त्यो महँगो कुरा बेच्न कन्फिडेन्स नै आउँदैन कि हामीले त्यो बेच्नै सक्दैनौँ। त्यो हाम्रो प्रब्लम हो, क्लाइन्टको होइन। यसलाई चाहिँ तपाईँले ओभरकम गर्नुपर्छ कि। कतिपय मान्छेले के सोच्छ भने यति महँगो पनि बेच्न हुन्छ, यो त फेयर होइन, यताउता वगेरा वगेरा। इफ तपाईँ फेयर गर्न आएको हो भने बिजनेस नगर्नुहोस्, छोडिदिनुहोस् बिजनेस गर्न। बिजनेसको उद्देश्य भनेको प्रफिट कमाउने हो, फेयर गर्ने त होइन। सो तपाईँ बिजनेस गर्न आएको हो भने त you need to try to maximize your profit. तर यो भन्दैमा फेरि कस्टमरलाई लुट्ने चाहिँ होइन, होइन, उसलाई स्क्याम त गर्ने होइन, उसलाई फेयर हुनु पर्यो, उसले जे पे गरिरहेछ भ्याल्यु फर मनी त हुनु पर्यो नि त। त्यसको लागि तपाईँले आफ्नो प्रडक्ट त राम्रो बनाउनु पर्यो। तर तपाईँले यो सोच्नु भएन कि यदि मैले किन्न सक्दैन भने त्यो मान्छेले पनि किन्न सक्दैन भन्ने चाहिँ नसोच्नुहोस्। डिफ्रेन्ट मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट निड हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट पर्सपेक्टिभ हुन्छ होइन। जो मान्छेसँग पैसा धेरै छ त्यसलाई पैसाको मतलब हुँदैन कि, उसलाई त टाइमसँग मतलब हुन्छ। ऊ एउटा अफ्युलेन्ट लाइफ जिउन चाहन्छ, उसलाई अरू मान्छेले हेल्प गरिदिए भए हुन्थ्यो, उसलाई सिकाउने मान्छे भइदिएको भए हुन्थ्यो, उसलाई त्यो सानसानो कुराको पनि एकदमै भ्याल्यु हुन्छ कि उसले पैसालाई भ्याल्यु गर्दैन कि। अब हामीसँग पैसा छैन, हामीले पैसालाई भ्याल्यु गर्छौँ, तर मान्छे अनुसार हुन्छ कि। यसको इक्जाम्पल चाहिँ म तपाईँलाई के दिन्छु भने एउटा सामान्य नर्मल लाइक लेबर काम गर्ने मान्छेले तपाईँ जस्तो एभ्री विक बारमा गएर ड्रिङ्क गर्न सक्दैन। ल बारको ड्रिङ्क त छोडिदिनुहोस्, तपाईँ हामी जस्तो सामान्य राम्रो रेस्टुरेन्टमा गएर खाजा खान पनि सक्दैन। उसको लागि त त्यो एकदमै महँगो कुरा हो। उसले के सोच्छ भने कस्तो खर्च गरेको तिनीहरूले, नगर्नुपर्ने यताउता भन्ने उसको मेन्टालिटी हुन्छ। तर हाम्रो लागि त त्यो नर्मल हो नि त, हामी अफोर्ड गर्न सक्छौँ। त्यस्तै अब तपाईँभन्दा माथिको इकोनोमिकल कन्डिसन भएको मान्छे जोसँग पैसा अथाह छ, त्यसको लागि महिनाको 1 लाख 2 लाख सर्भिसमा फाल्नु भनेको त प्रब्लम होइन। यदि मान्छेले 3-4 करोडको कार किन्न सक्छन् होइन, उसले प्रत्येक महिना क्लबमा गएर एभ्री नाइट लाइक 25-30 हजार 50 हजार खर्च गर्न सक्छन्, दारू पार्टी गर्न सक्छन्, घरमा महँगो महँगो सामान राख्न सक्छन् भने आफ्नो हेल्थ र फिटनेसलाई हेल्प गर्ने कुरामा पैसा इन्भेस्ट गर्नु त अफकोर्स सक्छन्। सो तपाईँले यो सोच्नु भएन कि यो मान्छेले किन्न सक्दैन, मैले धेरै पैसा चार्ज गरिरहेको छु, यो अनफेयर छ। आफ्नो मनदेखि यो डाउट चाहिँ हटाउनु पर्यो। यो जहिले पनि यो सेलरको प्रब्लम हुन्छ कि प्राइस अब्जेक्सन, प्राइस कन्सर्न आउनु भनेको चाहिँ बेच्ने मान्छेको ठुलो दोष हुन्छ।
तपाईँले कस्टमरको आँखामा आँखा मिलाएर आफू नर्भस नभइकन यसको प्राइस यति हो नर्मल पारामा भन्न सक्नु पऱ्यो कि, बुझ्नुभयो कुरा? यति भन्न सक्नु भएन भने चाहिँ त्यो प्राइस अब्जेक्सन ओभरकम गर्न एकदमै गाह्रो हुन्छ। अब यसपछि अरू कुराहरू छन् जुन स्मल स्मल टिप्सहरू छन् तपाईँले गर्नुपर्ने प्राइस अब्जेक्सनलाई ह्यान्डल गर्नको लागि। सो त्यसमा हामी गो थ्रु गर्नेछौँ। प्राइस एङ्कर कसरी गर्ने भनेर चाहिँ सिक्नु पऱ्यो। अब मैले एउटा भिडियो बनाएको छु, मेरो च्यानलमा छ होइन, प्राइजिङको बारेमा, त्यो भिडियो हेर्नुहोस्, त्यसमा मैले राम्रोसँग बुझाएको छु प्राइस एङ्कर कसरी युज गर्ने भनेर। अनि अर्को कुरा तपाईँको अफर पनि राम्रो हुनु पऱ्यो कि अफर राम्रो छ भने त्यसले पनि प्राइस अब्जेक्सन ओभरकम गर्न एकदमै हेल्प गर्छ। तपाईँको अफर डिजायरेबल छ, तपाईँले अर्जेन्सी इम्प्लिमेन्ट गर्नुभएको छ, ग्यारेन्टी इम्प्लिमेन्ट गर्नुभएको छ भने चाहिँ अफकोर्स तपाईँको अफर भ्यालुएबल हुन्छ र मान्छेले हायर प्राइसलाई पनि त्यस्तो मतलब गर्दैन अफर यदि डिजायरेबल छ भने चाहिँ। अनि अर्को स्ट्राटेजी जुन छ प्राइस अब्जेक्सन ओभरकम गर्ने, त्यो के हो भने मान्छेको त्यो प्राइसलाई स्मल नम्बरमा डिभाइड गरिदिने कि मानौ एक महिनाको पिटीको 30,000 पर्छ भने पर डे 1,000 खर्च भयो होइन। सो एभ्री डे तपाईँले 1,000 खर्च के केमा गर्नुहुन्छ तपाईँले त्यो कुरा देखाउन ट्राई गर्ने कि उसलाई। तपाईँले डिस्कोमा बारमा गएर खानुभयो होइन, तपाईँले अब लाइक थकाली खान जानुभयो 700-800 खर्च हुन्छ, खाजा खाँदा 200-300 खर्च हुन्छ होइन। यो कुराहरू तपाईँले पहिले पत्ता लगाउनु पनि सक्नुहुन्छ। मिटिङ बस्दाखेरि क्लाइन्टलाई सोध्नुहुन्छ, तपाईँले इन्क्वायरी गर्नुहुन्छ, जुन हामीले क्वालिफाई गर्दा होइन बुझिन खोजिरहेको हुन्छौँ नि, त्यतिखेर त हामीले सबै कुरा थाहा पाउन खोजिरहेको हुन्छौँ क्लाइन्टको बारेमा। So you can ask these questions right then. अनि त्यसले के भयो, तपाईँलाई इजी हुन्छ कि तपाईँले यो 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 तपाईँले खर्च गर्नुहुन्छ, तपाईँको त उल्टो पैसा बच्छ। You can bring it like that के होइन। अनि अर्को कुरा तपाईँले के पनि गर्न सक्नुहुन्छ भने यो गरेन भने ब्याड इमोसनहरू के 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 हुन्छ त होइन। अब जिम नगरेर तपाईँले त्यो 1000 रुपियाँको लोभले जिम गर्नु भएन मानौँ होइन, तपाईँले जिममा आउन मन गर्नु भएन भने जब तपाईँ बिरामी हुनुहुन्छ मेडिकलको बिल कति आउँछ, do you have any idea, like things like that. यस्तो खाले क्वेसनहरूले उसलाई बुझ्नमा हेल्प गर्छ। तर मेक स्योर कि रेपट जुन छ नि, लाइकिङ र ट्रस्ट, यो चाहिँ बिग्रिनु भएन। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ यही नै हो है, रेपट, लाइकिङ र ट्रस्ट, यो चाहिँ जानु भएन, बुझ्नुभयो नि। अब अर्को तपाईँले के गर्न मिल्छ भने प्राइस अब्जेक्सन ओभरकम गर्न कस्टमरलाई चाहिँ बल्कमा बेच्ने के। यसको इक्जाम्पल चाहिँ म पर्सनल ट्रेनिङ सर्भिसलाई दिन्छु। पिटी गर्दाखेरि एउटा ट्रेनरले के के दिन्छ, नर्मल पिटीले त जिममा आयो एक्सर्साइज गर्यो गयो यति मात्रै हो। तर तपाईँले आफ्नो जुन प्याकेज छ यसलाई यसरी राख्नु पर्यो कि जिममा होइन, पर्सनल ट्रेनर आयो होइन, क्लाइन्टले जिमको मेम्बरसिप तिर्नु परेन, ट्रेनर त्यहीँ आएर वर्कआउट गरिरहेको हुन्छ। त्यसपछि अर्को फाइदा के भयो, उसले डाइट प्लान पायो, उसले एकाउन्टेबिलिटी पायो। सो चारवटा कुरा उसले पाइरहेको छ नि त त्यहाँ। प्लस तपाईँले उसलाई ग्यारेन्टी पनि दिन सक्नु पऱ्यो कि तपाईँले उसलाई के भन्न सक्नु पऱ्यो भने हामीले भनेको यो यो कुरा गर्नुभयो भने हामीले यदि तपाईँको गोल एचिभ नभएको खण्डमा पैसा फिर्ता गरिदिन्छौँ भनेर ग्यारेन्टी पनि तपाईँले इम्प्लाइ गर्न सक्नु पऱ्यो। अनि यसरी तपाईँले अब के गर्नु पऱ्यो भने यो तिनवटा कुराको अलग अलग किन्दाखेरि कति पर्न जान्छ त प्राइस। अब एउटा पिटी मात्रै गऱ्यो भने पनि नर्मल पिटीले महिनाको 25 देखि 30,000 लिन्छ होइन त। अनि एउटा डाइट प्लान बनाएको न्युट्रिसनिस्टले महिनाको 20 देखि 30,000 लिन्छ होइन। सो त्यो दुईवटा कुराको मूल्य नै तपाईँको पिटी प्याकेजभन्दा महँगो हुन गयो नि त। त्यसले गर्दा तपाईँले कसरी पोजिसन गर्न मिल्यो भने यो कुरा हामीसँग किन्दाखेरि त यो चिप छ कम्पेयर टु what this. कहिले पनि एप्पल टु एप्पल कम्पेयर गर्नै हुँदैन, एप्पल टु बनाना कम्पेयर गर्नुपर्छ होइन। तपाईँले आफ्नो पिटीको प्याकेजको प्राइस निकाल्ने, अनि जिमको मेम्बरसिप पनि जोडिदिने, तपाईँले डाइट प्लानको पनि जोडिदिने, अनि तपाईँले प्लस एकाउन्टेबिलिटीको पनि जोडिदिने के। अनि अझ यसमा तपाईँले बोनसहरू पनि इम्प्लाइ गर्न सक्नुभयो भने झन् सोने पे सुहागा। अब यसलाई तपाईँले के गर्न मिल्छ भने पर्सनल ट्रेनिङ गर्न आउने मान्छेलाई त एउटा मसाजहरू त चाहिन्छ होइन, थेरेपीहरू चाहिन्छ। सो कुनै मसाज सेन्टरमा गएर डिल गर्ने के, उसलाई के भन्ने भने हाम्रो पिटी गर्न आएको कस्टमरलाई तपाईँले महिनामा एउटा फ्री मसाज दिनुहोस् होइन, किनकि ऊ एकचोटि मात्रै मसाज गर्न आउँदैन, ऊ फेरि फेरि पनि फर्केर आउँछ। तपाईँले फ्रीमा कस्टमर पायो, तपाईँलाई त लिड जेनेरेसन हामीले फ्रीमा गरिदिउँ नि त, एउटा मसाज मात्रै हो तपाईँले गर्नुपर्ने, र हाम्रो लागि चाहिँ हामीले एउटा बोनसको रूपमा दिन सक्यौँ भनेर भन्नुभयो भने कुनै पनि राम्रो दिमाग भएको मान्छेले, बिजनेसम्यानले नाइ भन्दै भन्दैन, उसले अँ भन्छ होइन। सो यस्तो खाले बोनसहरू तपाईँले राख्नु मिल्यो कि, अनि मेम्बरहरूलाई सप्लिमेन्टमा डिस्काउन्ट मिल्छ भनिदिनु मिल्यो। So things like that will increase the value of your product, जसले गर्दा चाहिँ प्राइस रेजिस्टेन्स कम हुन्छ। अर्को कुरा हामीले के बुझ्नुपर्छ भने मान्छेले जहिले पनि महँगो कुरालाई हाइली भ्यालुएबल भनेर मान्छ कि, बुझ्नुभयो। सो त्यही भएर प्राइस धेरै सस्तो पनि राम्रो होइन, कस्टमरले सस्तो पनि किन्न चाहन्न, महँगो पनि किन्न चाहन्न, उसलाई चाहिँ फेयर प्राइस चाहिन्छ, उसलाई प्राइसमा स्क्याम पनि हुनु छैन र सस्तोमा पनि किन्नु छैन, किनकि कस्टमरले पहिला पनि पैसा बचाउनको लागि सस्तोमा किनेको थियो होला हैन, र ऊ भोगिसकेको छ कि उसलाई थाहा छ सस्तो कुरामा केही न केही लुकेको कस्ट हुन्छ भन्ने उसले बुझेको छ। कस्टमरलाई सस्तो चाहिँदैन, उसलाई फेयर चाहिन्छ। अर्को अब्जेक्सन भनेको चाहिँ कम्पिटेटिभ अब्जेक्सन हो। भन्नुको मतलब तपाईँको छिमेकीको जिम यताउतालाई कस्टमरले ब्रिङ अप गर्न सक्छ कि। अब यो अब्जेक्सन ओभरकम गर्न चाहिँ एकदमै सिम्पल छ। तपाईँको अफर राम्रो छ र तपाईँको युएसपी राम्रो छ भने यो यत्तिकै ओभरकम हुन्छ। थर्ड अब्जेक्सन छ के भने कस्टमरले I will think about it, म सोचेर भन्छु नि भन्यो भने चाहिँ के गर्ने भनेर। अब यो अब्जेक्सन भनेको चाहिँ कस्टमरले तपाईँको आँखामा धुलो हाले हो, उसलाई रियल रिजन भन्नु छैन। अब मैले अघि नै भनेको थिएँ नि अगाडि सुरुमा के गर्ने भनेर, एक्ज्याक्टली त्यही नै गर्ने हो यो अब्जेक्सनलाई ह्यान्डल गर्नलाई चाहिँ हैन। अब अर्को कुरा तपाईँले के गर्न मिल्छ भने तपाईँले उसलाई के भन्नु पर्यो भने तपाईँले यो सोच्छु भनेर सोचेको कति भयो सर भनेर सोध्ने कि, अनि उसले भन्छ यो त धेरै भयो, मैले वेट लस गर्न खोजेको 5 महिना 6 महिना 1 वर्ष 2 वर्ष भयो, अहिलेसम्म मैले गरेकै छैन भन्छ। अनि तपाईँले उसलाई के भन्ने भने हेर्नु, तपाईँ यहाँबाट घर जानुहुन्छ, घर गइसकेपछि तपाईँ काममा बिजी हुनुहुन्छ, दुनियाँभरिको काम गर्नुहुन्छ हैन, तपाईँको लाइफ यसै पनि बिजी छ उसै पनि बिजी छ। अनि एक दिन ऐनामा आफूलाई हेर्नुहुन्छ, हेर्दाखेरि तपाईँलाई के लाग्छ भने अँ म मोटाएको त छु, अब जिम अहिले गर्दैन म अलि पछि गर्छु भन्ने तपाईँको दिमागमा आउँछ। अनि तपाईँले त्यो फेरि जिम गर्नुहुन्न। सो यदि अहिले तपाईँले डिसिसन लिनु भएन भने चाहिँ तपाईँले कहिले पनि लिनुहुन्न, त्यही भएर अहिले स्टार्ट गर्नु भनेर यसरी तपाईँले उसलाई पर्सुएड गर्न सक्नुहुन्छ कि। अगेन यो अब्जेक्सनलाई पनि तपाईँले ओभरकम गर्न अफर राम्रो बनाउनुपर्छ, राम्रो अर्जेन्सी राख्नु पऱ्यो हैन। लिमिटेड टाइम, लिमिटेड मान्छेलाई मात्रै एभाइलेबल छ भन्ने खालको अर्जेन्सी छ भने चाहिँ उसले right there and right now action लिन्छ। फोर्थमा चाहिँ डिसिजन मेकर अब्जेक्सन। भन्नुको मतलब मैले मेरो बुढालाई, बुढीलाई, बुवालाई सोधेर भन्नुपर्छ भन्यो भने के गर्ने त? अब यो अब्जेक्सन भनेको चाहिँ सबैभन्दा नराम्रो अब्जेक्सन हो, मलाई पनि मन पर्दैन यो अब्जेक्सन ओभरकम गर्न, यो सबैभन्दा वर्स्ट अब्जेक्सन हो। किनभने त्यो मान्छेलाई तपाईँ जति सेल गरे पनि लास्टमा उसले डिसिजन मेकर ल्याइदिन्छ हैन, उसको हातमा पावरै हुँदैन। सो अब यो अब्जेक्सन ओभरकम गर्ने एउटा टेक्निक चाहिँ छ म भन्छु, तर एउटा कुरा चाहिँ दिमागमा के राख्नु भने जो मान्छे डिसिजन मेकर होइन सकभर त्योसँग चाहिँ सेल्स मिटिङमा नबसेको राम्रो, अथवा तपाईँलाई बस्नु पऱ्यो भने ऊ र उसको डिसिजन मेकरलाई आउन भन्ने के। तपाईँले क्वालिफाई गर्दाखेरि सुरुमै सोध्ने are you the decision maker or not भनेर, यदि उसले होइन भन्यो भने चाहिँ जो हो त्यसलाई पनि लिएर आउनुहोस् भनेर भन्ने के, त्यो पनि एउटा कन्डिसनको रूपमा राख्ने। यसले गर्दा चाहिँ तपाईँको टाइम सेभ हुन्छ, तपाईँ बढी इफेक्टिभ बन्न सक्नुहुन्छ। अब यो अब्जेक्सनलाई ओभरकम गर्न तपाईँले के गर्नुपर्छ भने मानौ उसले भन्यो म मेरो बुढोलाई सोधेर भन्छु भने, अब तपाईँ त्यतिखेर उसँग डिसएग्री गर्ने होइन, उसलाई होइन लिनुहोस् भनेर डिसएग्री गर्ने, क्लाइन्टसँग झगडा गर्ने चाहिँ होइन, त्यो मिस्टेक हो, सेल्स गर्ने मान्छेले गर्ने one of the biggest mistake हो। तपाईँले उसलाई के भन्ने भने ए हुन्छ उहाँसँग सोधेर सल्लाह गरेर भन्नुहोस् न, तर मलाई एउटा कुरा सोध्ने मन लाग्यो तपाईँसँग सोधौँ भन्ने क्या, लाइक पहिला भने जस्तै होइन। अनि उसले अँ हुन्छ सोध्नु न भन्छ। अनि तपाईँले के भन्ने भने खास तपाईँले आफ्नो पार्टनरसँग के कुरामा डिस्कस गर्नुपर्ने छ भनेर बुझ्न खोज्ने होइन, एकदम क्युरियस, बच्चा जस्तै क्युरियस भएर सोध्ने यो क्वेसन। उसले के भन्छ भने मैले मेरो पार्टनरसँग पर्मिसन लिनुपर्छ, फाइनेन्स प्लान गर्नुपर्छ यताउता भन्छ कि उसले। अब यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ भने उसलाई के भन्नु पर्यो भने ए हुन्छ ठिक छ केही छैन तपाईँ सल्लाह गर्नुहोस्, एट the mean time म तपाईँलाई के भन्छु भने यो अफरले तपाईँलाई फाइदा गर्छ, तपाईँले बुझिसक्नु भएको छ होइन, यो तपाईँको लागि राम्रो पनि छ, तपाईँ यो कुरामा एग्री गर्नुहुन्छ नि होइन भन्ने कि। अनि उसले अँ यो त म गर्छु भन्छ होइन, ऊ त बिकिसकेको हुन्छ। अनि तपाईँले के भन्ने भने तपाईँलाई के लाग्छ तपाईँको पार्टनरले तपाईँलाई फाइदा गर्ने राम्रो हुने कुरा नले भन्ला, त्यो त पक्कै पनि भन्दैन भन्ने होइन। यसरी पोजिसन गर्ने के तपाईँले होइन। तपाईँको पार्टनरले त तपाईँको बारेमा केयर गर्छ, माया गर्छ होइन, तपाईँको बुवाले तपाईँको आमाले सबैले केयर गर्छ, तपाईँले त उसलाई बुझाउनु मात्रै पर्ने हो। अब जानुस् यो कुरा बुझाउन ट्राई गर्नुहोस्, यदि उसले बुझेन भने पनि केही छैन, तपाईँलाई अब लास्टमा मान्दै मानेन, तपाईँको वाइफले तपाईँ मोटे नै हो भन्यो, तपाईँको बुढाले त मोटी नै हो भन्यो भने चाहिँ तपाईँको पैसा हामी ग्यारेन्टेड फिर्ता गरिदिन्छौँ। अब अहिले लिमिटेड टाइमको लागि मात्र यो अफर छ होइन, अहिले किन्नुहोस्, यदि यस्तो भनेको अवस्थामा चाहिँ हामी तपाईँको मनी रिटर्न गरिदिन्छौँ, there is nothing to lose. अब यति भनिदियो भने चाहिँ यो अब्जेक्सन पनि तपाईँले ओभरकम गर्न सक्नुहुन्छ। अब प्रायः मान्छेले नाइ भन्दैन, मनी ब्याक माग्न आउँदैन, तर कोही कोही चाहिँ आउँछ मनी ब्याक माग्न। अब फिफ्थ अब्जेक्सन भनेको चाहिँ तपाईँको क्यापेसिटी अब्जेक्सन हो। तपाईँको कस्टमरले तपाईँको क्यापेसिटीमा डाउट गरिदिन्छ कि, उसले चाहिँ तपाईँलाई ट्रस्ट नै गर्दिन्न कि, यिनीहरूले यो गर्न सक्दैनन् कि भन्ने मान्छ कि उसले होइन। अब यो अब्जेक्सनलाई ओभरकम गर्न चाहिँ तपाईँले के गर्नुपर्छ, तपाईँले टेस्टिमोनीहरू देखाउनुपर्छ, तपाईँले सोसल प्रुफहरू देखाउनुपर्छ। तपाईँले आफ्नो जिममा जुन रिसेप्सन एरिया छ त्यहाँ चाहिँ टन्नै टेस्टिमोनीहरू, ट्रेनरको सर्टिफिकेटहरू टाँगिदिनुपर्छ, क्लाइन्टको बिफोर आफ्टर ट्रान्सफर्मेसन भएको प्रुफहरू टाँसिदिनुपर्छ। यसले गर्दाखेरि पनि यो क्यापेसिटी अब्जेक्सन ओभरकम गर्न चाहिँ हेल्प गर्छ। तर लोकल बिजनेसमा चाहिँ यो अब्जेक्सन ओभरकम गर्न इजी हुन्छ, किनकि तपाईँले फिजिकल ठाउँमा जिम खोलेर बस्नु भएको हुन्छ, जसले गर्दा अटोमेटिक ट्रस्ट नै बढ्न जान्छ कि।
अनलाइन गर्नेहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ यो अब्जेक्सन ओभरकम गर्न। टेस्टिमोनी जति सक्यो धेरै कलेक्ट गर्ने, जति सक्यो धेरै हुनु पऱ्यो टेस्टिमोनीहरू चाहिँ। अब म तपाईँलाई लास्टमा एउटा लाइक अफर स्ट्रक्चर, जिमको प्याकेजहरू कसरी दिनुपर्छ भनेर एउटा इक्जाम्पल दिन्छु। सो क्लाइन्ट जिममा आयो होइन, तपाईँले उसलाई बुझाउनु भयो, सबै कुरा रेडी गर्नुभयो। अब तपाईँले अफर दिने बेला आयो। सुरुमा चाहिँ के गर्ने भने सबैभन्दा महँगो कुरा के छ त तपाईँले बेच्न सक्ने होइन, त्यो भन्ने के। अब let's say एउटा मान्छे आयो, त्यसलाई वेट लस गर्नुपर्ने छ होइन, त्यसलाई 10 किलो वेट लस गर्नुपर्ने छ उसले भन्यो। तपाईँले के गर्नु पर्यो भने यो 10 किलो वेट लस गर्न 6 महिना लाग्छ होइन, 6 महिनामा तपाईँको हामीले ग्यारेन्टेड वेट लस गराइदिन्छौँ। यसको चाहिँ तपाईँले पिटी लिनुभयो भने 6 महिनाको 5 लाख पर्न जान्छ भनिदिनुहोस् होइन। यो नम्बर चाहिँ यति ठुलो हुनु पऱ्यो कि यो सुनेर कस्टमरको सातो उडोस् के, उसलाई चाहिँ मनमा के लागोस् भने ओ my God यति महँगो पर्छ भन्ने उसलाई होस्, सक होस् के। अब यसको उद्देश्य भनेको बेच्नु होइन, यो प्याकेज हामीले बिकाउन खोजेको छैनौँ। हामीले के गर्न खोज्यो भने यसलाई एज अ एङ्कर युज गरे हो होइन। तर हेर्नु कोही न कोहीले त किनिहाल्छ, तपाईँ गर्नु भने थाहा पाइहाल्नुहुन्छ, फ्यु will take it के, जति महँगो भए पनि। अनि जब उसले यो महँगो भन्छ, उसको सातो उड्यो होइन, ऊ तर्स्यो, त्यसपछि एकछिन चाहिँ रोक्ने, उसलाई त्यो कुरा वास्तवमा फिल हुन दिने के। अनि ऊ फर्केर जान खोजिरहेको बेलामा चाहिँ उसलाई ए होइन सर दुईवटा अफर अरू पनि छ हामीसँग भन्ने। त्यो दोस्रो अफर भनेको चाहिँ तपाईँले जसरी पनि डिजाइन गर्न सक्नुहुन्छ, एउटा सेमी प्राइभेट राखिदिन सक्नुहुन्छ, एउटा चाहिँ तपाईँले ग्रुप ट्रेनिङ राखिदिन सक्नुहुन्छ, या जेसुकै होस्, अब डिपेन्ड अन your gym तपाईँको कस्तो छ ट्रेनिङ मोडालिटी होइन, दुईवटा प्याकेजको अफर दिइदिने के, यो र यो मध्ये कुन लिनुहुन्छ त भनेर भन्ने उसलाई। अनि त्यो दुईवटा मध्ये उसले कुनै न कुनै लिन्छ एउटा, त्यो पनि लिएन भने एउटा लुकेको अफर पनि राखिदिने के। त्यो लुकेको अफर भनेको चाहिँ तपाईँले के गर्ने भने ग्यारेन्टी, वारेन्टी, ट्रेनर सबै कटाएर एउटा मिनिमम अफर दिने। मिनिमम लाइक फर इक्जाम्पल तपाईँको जिममा पर्सनल ट्रेनिङको महिनाको 36,000 छ होइन त, अनि ग्रुप क्लासको महिनाको 7,500 छ र सेमी प्राइभेटको 15,000 छ भने तपाईँले के गर्नु पऱ्यो भने 36,000को अफर पहिला दिने, त्यसपछि तपाईँले 15,000को र 7,500को अफर सँगै दिइदिने के, यो र यो मध्ये कुन लिनु छ त भनेर सोध्ने। यसलाई एबी क्लोज भन्छ होइन। अब कस्टमरले कुनै न कुनै एउटा पिक गर्छ, म यो लिन्छु भन्छ या यो लिन्छु भन्छ। अनि त्यसपछि तपाईँले त्यो दुइटै लिन्न भनेको अवस्थामा चाहिँ फेरि के भन्ने भने होइन हामीसँग अर्को अफर पनि छ, यसमा चाहिँ हामीले महिनाको 3,000 लिन्छौँ होइन, तर यसमा तपाईँले पिटी पनि पाउनुहुन्न, तपाईँले केही पनि पाउनुहुन्न, तपाईँले खालि एउटा ट्रेनरले तपाईँलाई अर्जेन्ट परेको बेलामा असिस्ट गरिदिन्छ र तपाईँले जिम मात्रै चलाउन पाउनुहुन्छ। एकदम मिनिमम अफर राख्ने कि यसलाई जसरी डिजाइन गरे पनि हुन्छ। अनि तपाईँले के भन्नु पऱ्यो भने फ्रीमा चाहिँ केही पनि नदिने, तपाईँले के भन्ने कम्प्लिमेन्ट्री तपाईँलाई हामीले एउटा वर्कआउट प्लान दिन्छौँ र एउटा डाइट प्लान दिन्छौँ, तर त्यो कम्प्लिमेन्ट्री दिन्छौँ भनिदिने। अब यसले गर्दाखेरि के हुन्छ भने कस्टमरलाई कन्ज्युम गर्ने बानी पर्छ कि। र फ्री र कम्प्लिमेन्ट्रीमा फरक हुन्छ। कम्प्लिमेन्ट्री भनेको चाहिँ प्राइस पर्ने कुरा एज अ कम्प्लिमेन्ट तपाईँले उसलाई दिनुभयो, फ्री भनेको चाहिँ उसले पाउने नै हो कि, उसलाई अनरसिप फिल हुन्छ फ्री दिन थाल्यो भने चाहिँ। तर कम्प्लिमेन्ट्री भनेर दिन थाल्यो भने चाहिँ उसले हाम्रो लागि केही गर्नुपर्छ भन्ने उसलाई फिल हुन्छ कि, उसले पाइरहेको छु भन्ने फिल हुन्छ कि। It's just about perception, तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुरा मात्रै हो। This is it. आजको भिडियो चाहिँ हामी यतिमै अन्त्य गर्छौँ। अब क्लोज गर्न चाहिँ डराउने होइन गाइज होइन, क्लोज गर्दा प्राइस महँगो भन्न पनि डराउने होइन, कस्टमरलाई किन्नु भन्न पनि डराउने होइन। र लास्टमा सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँले के बुझ्नुपर्छ भने कस्टमरले नाइ भन्यो, उसले कदम कदाचित किनेन भने पनि उसले तपाईँलाई नाइ भनेको होइन। There are many reasons that a person can buy or cannot buy, के जे पनि हुनसक्छ उसले किन्ने रिजन र नकिन्ने रिजन। सो तपाईँले पर्सनली लिएर अफेन्डेड भएर केही काम छैन, उसले तपाईँले नेगेटिभली पनि लिनु भएन, तपाईँले त्यो सेल्स मिटिङलाई एज अ फिडब्याक लिनु पऱ्यो होइन, अनि अर्को मिटिङ अझै इम्प्रुभ गर्छु भनेर सोच्नु पऱ्यो। अनि अर्को एउटा कुरा तपाईँले के बुझ्नु पऱ्यो भने कहिले पनि सेल्स 100% हुँदैन है। तपाईँले ट्राई गर्ने हो होइन, आफ्नो बेस्ट दिन खोज्ने हो, तर 100% सेल्स कहिले पनि हुँदैन। सो त्यो सोच्दा पनि नसोच्नु 100% मान्छेलाई बेच्छु भनेर चाहिँ कोही न कोही मान्छेले केही न केही रिजनले लिँदैन, त्यो नलिने रिजन जे पनि हुनसक्छ। यदि तपाईँहरूलाई केही क्वेसन छ भने कमेन्टमा सोध्नु, केही कुरा बुझ्नु भएको छैन, केही फिडब्याक दिन चाहनुहुन्छ भने, र यदि तपाईँले आफ्नो जिमलाई स्केल गर्नु छ, प्याक्ड पार्नु छ भने चाहिँ डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानु, हामीसँग मिटिङ बुक गर्नु, अनि बाँकी कुरा चाहिँ त्यही मिटिङमा गरौँला।